कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरी रोजगारी सृजना गर्ने, उत्पादन बढाउने र त्यसबाट कृषकको आम्दानी बढाउने उद्देश्य राखिएको यस अवधारणालाई हरियाली मोडेल नाम दिइएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले अघि सारेको यो मोडेल नेपालमै पहिलो पटक म्याग्दीमा लागू भएको हो। दक्षिण अफ्रिकामा सञ्चालित टिम्बाली मोडेल र भारतमा 46 लाख दुग्ध उत्पादक कृषकहरू संलग्न रहेको अमुल मोडेलको फ्युजनबाट हरियाली मोडेल विकास गरिएको छ। युवाहरूलाई उत्पादनमा जोड्न अघि सारिएको उत्पादन ब्रिगेडको अवधारणाको हरियाली मोडलको पाइलट प्रोजेक्ट म्याग्दीबाट सुरु गरिएको हो।
हामी चाहिँ यो नेपालमा चाहिँ कृषि पेसा गर्नेहरू जति चाहिँ गरे उहाँहरू सबै गरिब हुँदै जानुभयो। हामीले चाहिँ अब कृषकलाई माथि उठाउनुपर्छ। यसलाई समूहमा चक्लाबन्दी गर्दै जुन जमिनलाई चक्लाबन्दी गर्ने र कृषकहरूले आफ्नो चाहिँ अपनत्व चाहिँ लिँदै यसलाई चाहिँ सुखिया पेसामा परिणत।
34 जना कृषकहरूको 160 रोपनी जमिन एकीकृत गरी अघि बढाइएको परियोजनामा जग्गाधनी कृषकहरूसँग 15 वर्षका लागि जमिनको करार गरिएको छ। उक्त परियोजना अन्तर्गत सञ्चालित कृषि फार्ममा कार्यरत 40 जना कर्मचारी मध्ये अधिकांश जग्गाधनी परिवारका सदस्य छन्। करार अन्तर्गत तोकिएको रकम 6-6 महिनामा अग्रिम रूपमा पाइने, सुक्खा खडेरी, मलबिउ, कृषि मजदुर र लगानी अभावको समस्या जग्गाधनी कृषक परिवारले व्यक्तिगत रूपमा झेल्नु नपर्ने र जग्गाधनी परिवारकाले नै रोजगारी पाएका छन्।
जग्गालाई चक्लाबन्दी गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ सबै कुराहरू बुझाउने काममा हामीले चाहिँ उहाँहरूलाई सबै कुरा बताइयो। त्यसपछि चाहिँ हामीले यो कृषकको चाहिँ हाम्रै उसको चाहिँ के भन्छ कृषकका जग्गाहरूलाई हामीले लिए बापत उहाँहरूलाई चाहिँ एक एकजनालाई रोजगार दिएको पनि यो हरियाली अभियानले काम गरेको छ।
हरियाली मोडेल अन्तर्गत हाल 7वटा पोखरीमा 27,000 रहु, नैनी, ग्रास कार्प र कमन कार्प जातका माछा पालन गरिएकोमा थप 1.5 लाख माछा पालनका लागि नयाँ पोखरीहरू निर्माण गर्न थालिएको छ। मासु र अन्डाका लागि छुट्टा छुट्टै ठाउँमा 27,000 ब्रोइलर र लेयर्स जातका कुखुरा पालिएको छ। 100 घारमा माहुरी पालिएको छ। 100 रोपनी खुल्ला जमिन र प्लास्टिक टनेलका अतिरिक्त आधुनिक हाइटेक प्रविधिको टनेलभित्र तरकारी लगाइएको छ। 40 लाख रुपैयाँ बराबरको मासु, तरकारी, माछा, मह र माहुरी बिक्री गरिसकेको कम्पनीले छिट्टै कालिज पालन र बोयर जातका बाख्रा पालन तथा पुष्प खेती सुरु गर्ने तयारी गरेको छ। हालसम्म जग्गाधनी कृषकहरू र स्वदेश तथा विदेशमा रहेका म्याग्दीवासी गरी जम्मा 54 जना आबद्ध कम्पनीले जग्गा चक्लाबन्दी र पूर्वाधार तयार पार्ने सहितको काममा 6 करोड रुपैयाँ भन्दा बढी लगानी गरिसकेको छ। म्याग्दी जिल्लामा हालसम्मकै ठूलो यो कृषि परियोजनाका लागि सरकारी निकायबाट अनुदान सुविधा नलिएको सञ्चालकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।